Good afternoon, नमस्ते and welcome back to my video once again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चो छु। धेरै दिन भएको थियो, 2-3 दिन भएको थियो, भिडियो बनाउनु पाएको थिइनँ, एकदमै बिजी थिएँ, त्यो भएर भिडियो बनाउनु पाएको थिइनँ है। र आज फेरि घरमा चाहिँ हाम्रो एनर्जेटिक बाबा यहाँ हुनुहुन्छ है। यो रेसिपी पनि म देखाउँछु तपाईँहरूलाई, हामी के बनाउँदैछौँ भनेर। आज चाहिँ नभए भोलि बनाउँछु। र एनर्जेटिक आमा पनि ब्याक हुनुहुन्छ। र आज फेरि बाबाको स्पेसल फिस बनाउँदैछु। बाबालाई चाहिँ फिस पुरा मनपर्छ है। र फिसमा चाहिँ आज म चाहिँ के हालेर बनाउँदैछु भन्दा म तपाईँहरूलाई देखाउँछु ल, र कसरी हाल्छु त्यो पनि देखाउँछु। र यो हेर्नुहोस्, फेरि एनर्जेटिक आमा पनि ब्याक हुनुभएको छ है। यहाँ अलिकति काम परेर र नानीलाई पनि हेरौँ हेरौँ लागेर आमा फेरि आउनुभएको छ एक हप्तामा है आमा।
एक हप्ता पनि भएन।
एनर्जेटिक आमा is back हो। हाई भनिदिनु सबैजनालाई।
हाई नानीहरू सबैजनालाई। र अलिक बिसन्चो छु।
बिसन्चो हुनुहुन्छ है। र यहाँ चाहिँ म आज पकाउँदैछु यहाँनिर कत्ला माछा हो, पेटी पिस एकदम। हाम्रो चाहिँ यहाँनिर चाहिँ बाबा चाहिँ सिलगढी आउनुभयो भने चाहिँ माछा मात्रै खानुहुन्छ नि त। र बाबाले बनाउनु भएको अरे आज स्पेसल के भन्छ यो काँचो आँपको अचार बनाउनु भएको अरे हो। र यहाँ चाहिँ म माछा बनाउँदैछु। र माछा बनाउनु अगाडि चाहिँ मैले त्यसमा चाहिँ आज चाहिँ माछाको साथी चाहिँ के हालेको छु भन्दा चाहिँ नि मैले चाहिँ हालेको छु यो सजना है। र सजना चाहिँ यसको चाहिँ के छ यहाँ कथा भन्दा चाहिँ हाम्रो घरमा चाहिँ कोही छ सजना खाने, कोही नखाने। अनुजले चाहिँ पटक्कै खानु हुँदैन सजना है। र तपाईँहरूको घरमा पनि हुनसक्छ, उसले चाहिँ मुखबाट निकाल्ने कुरा चाहिँ केही पनि खानु हुँदैन नि त। सो त्यही भएर सजना खानु हुँदैन। र आमाले चाहिँ आइडिया दिनुभएको, यहाँनिर हामी चाहिँ सजनालाई के गरेको छौँ भन्दाखेरि तपाईँहरूको पनि घरमा नखाने छ र माछामा तपाईँहरूलाई चाहिँ हालेको खानु मनपर्छ भने चाहिँ बाबा र मेरो चाहिँ फेरि फेभरेट हो। र आमाले चाहिँ यहाँनिर एनर्जेटिक आमाले चाहिँ यहाँनिर यसरी सजनालाई काटेर चाहिँ यसरी बान्नु भएको छ है। त बाँधेर चाहिँ मैले चाहिँ अब यसलाई पकाएर चाहिँ पहिला चाहिँ माछाको तोरीमा जसरी माछा पकाउँछ त्यसरी सजनालाई पकाएँ। अन्तदेखि बिटा बिटा बनाएको छ है, आमाले चाहिँ बनाउनु भएको छ। अन्त यहाँ चाहिँ यसरी निकालेर राख्दैछु। अब यो चाहिँ बाबा र म खान्छौँ है। यसको फाइदा चाहिँ के छ भन्दाखेरि फर्स्ट अफ अल जसलाई चाहिँ खानु मन पर्दैन उहाँले नखाँदा पनि भयो है। अब यसरी निकालेर निकाल्यो, बिटा बनाएको छ भने चाहिँ अब एक एकवटा हालेको छ भने चाहिँ के हुन्छ, छ्याल्ला बिल्ला हुन्छ र निकाल्नु साह्रो पर्छ है। र हामीले चाहिँ बिटा बिटा गरेको छ भने चाहिँ निकाल्नु सजिलो। यो आइडिया चाहिँ एकदमै मन पऱ्यो एनर्जेटिक आमाको। र यहाँ चाहिँ बाबा र मेरो भयो हो। अब यहाँबाट चाहिँ सबै सजना निक्लिसकेपछि, यहाँबाट चाहिँ सबै सजना निकालिसकेपछि अब यसमा चाहिँ म यो माछा हालेर चाहिँ यहाँनिर पकाउँछु ग्रेभीमा है। र तपाईँहरूलाई चाहिँ कस्तो आइडिया लाग्यो? यो चाहिँ आमा बाबा र मैले अलग्गै खाँदा भयो नि त, अनुजले खानु परेन है। र नमन पर्ने मान्छेलाई है आमा सजिलो पनि भयो। सो अब यसो यो चाहिँ हामीले एक्स्ट्रा खान्छौँ। सो 2 in 1। आमा, यो आइडिया चाहिँ तपाईँको पुरा मन पऱ्यो। Thank you so much है। तपाईँहरू पनि यसरी नै
तपाईँहरू पनि यसरी बिटा बनाएर चाहिँ सजना राख्नुहोस्, सजनाको डोरी राम्रो राम्रो।
त्यसले बाँध्नु पऱ्यो।
त्यसले बाँध्नु पऱ्यो, सजनाको डोरीले बाँध्नु पऱ्यो, अरू डोरीले।